नमस्ते तथा लाल सलाम। मेरो नाम विवेक जङ साई, अखिल क्रान्तिकारी त्रिचन्द्र क्याम्पस कमिटी सदस्य र म आज क्रान्तिकारीको उर्वर भूमि मानिने यो सिन्धुलीको मरिण गाउँपालिकामा आएको छु र म मेरो कर्मथलो पनि यो हो। खासमा आज हामी हाम्रा लागि, हामी भन्नाले सर्वहारा वर्ग, उत्पीडित वर्ग तथा महिला है, अनि अपाङ्गता भएका व्यक्तिहरू, दलितहरू, आदिवासी जनजाति र सब सम्पूर्ण उत्पीडित तथा सर्वहारा वर्गका लागि सहादत प्राप्त गर्नुभएका शहीदहरूको स्मारक तथा यो स्मृति समक्ष हामी पुगेका छौँ। र यहाँ उहीँ हाम्रा सहादत प्राप्त गरेका वीर शहीदहरू र वीर शहीदहरूसँगै कमान्डरको अथवा लडाकुको भूमिका निर्वाह गरी हामीहरूलाई यो आमूल परिवर्तनका लागि सहयोग गर्ने तथा आफ्नो ज्यान नै कुर्बान गर्न सक्ने त्यति क्षमता भएका हाम्रा वीर कमरेड यहाँ हुनुहुन्छ, गोपालराज थिङ दाई। र उहाँले एउटा हात पनि गुमाउनु भएको छ। हामीहरूका जस्ता यी लाखौँ हात उठुन् भनेर उहाँले चाहिँ आफ्नो हात गुमाउनु भएको थियो र उहाँलाई केही म प्रश्न गर्न गइरहेको छु, एउटा सानो अन्तर्वार्ता भनौँ। लाल सलाम गोपाल दाई। खासमा हजुरले चाहिँ जुन त्यो सर्वहारा वर्ग है, उत्पीडित वर्ग र उत्पीडकको विरुद्धमा है, उत्पीडित वर्ग र सर्वहाराको पक्षमा र उत्पीडकको विपक्षमा तपाईँले जुन हात उठाउनुभयो, हतियार उठाउनुभयो र आफ्नो हात पनि गुमाउनुभयो, तपाईँले त्यो जुन तरिकाले तपाईँले त्यो हात उठाउनु भएको थियो, हतियार उठाउनु भएको थियो, त्यतिखेरको परिप्रेक्ष्य र अहिलेको परिप्रेक्ष्यको तपाईँले छोटो कम्पेयर गरिदिनु पर्यो अथवा त्यसलाई चाहिँ दाँच दिनु पर्यो र त्यतिखेर तपाईँले के का लागि लड्नु भएको थियो र अहिले त्यो परिवर्तन आयो कि आएन त? हिजोको दिनमा तपाईँले सँगै लडेका कमरेडहरू अहिले छरिएर रहनु भएको छ। हिजोको दिनमा तपाईँले लड्न खोजेको त्यो मुद्दाहरू अहिले पुरा भयो कि भएनन्? यदि भएको छ भने ठिक छ, खुसी प्रकट गर्नुहोस्। भएको छैनन्, अझ पनि परिवर्तन चाहिएको छ, एउटा नयाँ तरिकाले नयाँ ढङ्गले जानुपर्छ भन्ने लाग्छ भने तपाईँले खुसीका सहित खुसी र दुःख सँगै मिश्रित ढङ्गले भन्न सक्नुहुन्छ। तपाईँले एउटा सानो सजेसन दिनु पर्यो हाम्रा अहिलेका पुर्खाहरूलाई, हामी पुर्खाहरूलाई, हामी अहिलेका यङहरूलाई तपाईँले थोरै एउटा म्यासेज दिनु पर्यो।
लाल सलाम, मेरो नाम गोपाल थिङ। मेरो 3 नम्बर वडा चाहिँ अपाङ्ग अध्यक्ष पनि हो। अनि यो जनयुद्ध 2000 फागुन 1 गते चाहिँ जनयुद्ध सुरु भएको हो। मेरो चाहिँ यो घटना चाहिँ घाइते चाहिँ भएको चाहिँ 58 साल फागुन 4 गते सर्लाही लालबन्दीमा भएको हो, लालबन्दी चौकी आक्रमणमा।
58।
अनि यो हजुर, अनि जनताको लागि लड्यो।
भनेपछि तपाईँले चौकी नै आक्रमण गर्नुभएको थियो। हजुर। हजुर।
पछाडिको जनताहरू धेरै अहिले पनि छन् होइन।
हजुर।
त्यही भएर त्यतिखेर पनि धेरै साथीहरूले सहादत प्राप्त गर्नुभयो अनि शहीद हुनुभयो साथीहरू।
प्राप्त गरे। हजुर। आज उहाँकै सम्झनाको लागि तपाईँ यता आउनुभएको छ,
उहाँकै सम्झनाको लागि म यहाँ चाहिँ यसो चाहिँ एक दुईवटा कुरा गरौँ कि भनेर यहाँ आएको हो।
भिडियो मार्फत भन्दै हुनुहुन्छ।
दुःख लाग्छ यसो हेर्दा, शहीदहरूको महरा हेर्दा दुःख लाग्छ। अहिले पनि केही परिवर्तन चाहिँ भएको छ यो ठाउँमा।
हजुर।
धेरै कमरेडहरूले रगत बगाउनु भयो। अब के गर्नु, यो अझै पनि बाँकी छ यो परिवर्तन ल्याउनुलाई। पहिला बन्दुकको लडाइँ थियो भने अहिले टेबलको लडाइँ छन् नेपालमा।
हजुर।
दुश्मनहरू अहिले सल्पलाएर बसेको छ।
हजुर।
यसो कोही त्यही यता पनि आउँछन्, कोही बाहिर निस्केर दुश्मनहरूले ठुलो ठुलो हेरिरहेछ, कोही घुसपेट भइरहेछ, कोहीले खबरदार गरिरहेछ भनेर त्यस्तै भइरहेछ। अनि यो जनयुद्ध लडेको किनभने आम जनताले एउटै सम्मान होस् भनेर चाहिँ अधिराज्यभरिमा लडेको हो।
अनि तपाईँलाई के लाग्छ त दाइ, अहिले यो सबैले एउटै समान न्याय पाइरहेछ त अहिलेको अवस्था हेर्दाखेरि?
अहिले पहिलाको हेर्दा धेरै अहिले पनि भइरहेछ।
हजुर।
हाम्रो गाउँमा चाहिँ अब पहिला चुनाव लड्दाखेरि सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा थियो, त्यो पनि भइसक्यो।
हजुर। हजुर। भनाइ
अनि त्यही भएर चाहिँ
जस परिवर्तन चाहिँ भइरहेको छ।
परिवर्तन भइरहेछ, धेरै परिवर्तन भएको छ भनौँ न।
हजुर। हजुर।
दुश्मनहरूले भन्छ अलिकति औँला ठडाउने बाटो चाहिँ दुश्मनहरूले त गरिहाल्छ, गर्नु त विरोधीहरूले, त्यही हो।
हजुर।
धेरै राम्रो भइरहेछ अहिले, अलिकति यसो त्यही त हो नि।
अब नयाँ पुस्तालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त दाइ?
नयाँ पुस्तालाई अब लड्नु होला, अझै पुरा भएको छैन, सङ्घर्ष लड्नुपर्छ, लडिरहनुपर्छ, अझै माग पुरा छैन, कम्युनिस्ट धारामा कम्युनिस्ट सिद्धान्तमा लडिरहनुपर्छ।
सङ्घर्षको लागि। हजुर। हजुर।
अझै शोषक दमनहरूको अझै घुसपेट भइरहेछ, शासन अझै लाद्नु खोजिरहेछ, त्यसमा चाहिँ हामी लड्नुपर्छ, त्यही भन्छु।
हजुर।
अब
अनि हाम्रो शहीदहरूले न्याय पाउनु भयो जस्तो लाग्छ कि नै त हजुरलाई?
शहीदहरूले घाइते अपाङ्गहरू र म पनि घाइते अपाङ्गै हो, घाइते अपाङ्गहरूले अलि त्यति ऊ चाहिँ पाएको छैन जस्तो लाग्छ होइन।
हजुर।
अब पाउनुपर्छ भनेर चाहिँ लड्नुपर्छ हामी अब अझै सङ्घर्ष।
सङ्घर्षको लागि फेरि न्याय पाउनको लागि फेरि अझै लड्नुपर्छ।
हजुर हजुर
एक तहको फेरि क्रान्ति आउनुपर्ने हजुरको मान्यता छ।
हजुर आउनु पर्यो। हजुर, एकचोटि फेरि लड्दाखेरि चाहिँ अब हाम्रो हुन्छ समस्या।
अब त्यो लडाइँ सशस्त्रको नभएर त्यो कलमको लडाइँ हुनेवाला छ है।
हजुर हजुर, पहिला बन्दुक थियो भने अहिले टेबलको लडाइँ भइरहेछ, त्यही हो, अहिले पनि भइरहेछ नि लडाइँ त, लडाइँ भन्नु पऱ्यो एउटा उता
हजुर हजुर,
हजुर, त्यो चाहिँ अहिले चलिरहेको छ।
होइन चलिरहेछ, त्यही हो।
हजुर।
अरू के भन्नु अरू त होइन, मेरो कुरा यहीँ।
तपाईँले होइन दाइ, तपाईँले भन्नुभन्दा तपाईँको व्यवहारमा र तपाईँको यो देखेर नै सबै कुराहरू थाहा हुन्छ होइन।
हजुर
तपाईँलाई भेटेर धेरै खुसी लाग्यो र हामीलाई जुन ज्ञान दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर,
ल,
लाल सलाम पनि छ।
धन्यवाद।
लाल सलाम दाइ।
लाल सलाम।